भन्नु त धेरै कुरा छैन, किनभने मार्केट मैले हिजै भनेको थिएँ, मार्केट फाइनेन्स चलेपछि मात्र चल्छ, नत्र चल्न सक्दैन र फाइनेन्सले मात्र मार्केटलाई फिर्ता ल्याउँछ र फाइनेन्सले नै मार्केटलाई फिर्ता ल्याएको छ, जुन हामीले आज हेरिसकेका छौँ। अब साथीहरूले कतिको ध्यान दिनुभयो, मार्केट माइनस गइसकेको थियो, त्यही पनि हामीले सर्किटमा भने बमोजिम माइनस 15-20 पोइन्ट थियो सायद त्यस बेला, 2 लाख किता एसएफसिएलमा बाहिर राखेपछि मात्र फाइनेन्स फर्क्यो, फाइनेन्स फर्किएपछि अरू सेक्टर फर्क्यो। तर यो अलिकति यो सिचुएसन जुन हिजोको मैले हाम्रो क्लब हाउसको डिस्कसनहरू सुने र मैले कुरा गरेँ, अलिक लामै कुरा गरेँ हिजो, किनभने मलाई यस्तो साथीहरू आत्तिएका थिए होइन भने जस्तो लाग्यो। यो डिस्कसन अलिकति सार्थक लागेन, यस्तो लाग्यो यहाँ हामी एकअर्कालाई परिपूरक भएर आएको हो कि यहाँ मैले चम्चाबाट त्यो भात मिसाएर आमा बुवाले जसरी मुखमा हालिदिन्छ त्यसरी हाल्न आएको। मेरो कुरा एकदम गहन तरिकाले सोच्नु होला साथीहरू। घट्यो भनेपछि तपाईँको नाफाको जसरी तपाईँ जिम्मेवार हुनुहुन्छ, तपाईँको नोक्सानको पनि तपाईँ नै जिम्मेवार हुनुहुन्छ। त्यसमा मेरो कुनै सरोकारको विषय छैन। जहाँसम्म मैले जति गर्न सक्छु त्यति नै गर्न सक्छु नि। म पनि एउटा व्यक्ति हो, म कुनै सरकार होइन, कुनै सुपर नेचुरल पावर भएको व्यक्ति होइन, होइन। तर मलाई यति थाहा छ, इमोसनमा कन्ट्रोल हुनुपर्छ, ओभरअल मार्केटको ट्रेन्ड थाहा हुनुपर्छ, त्यति भए पुग्छ। तर जो व्यक्तिहरूलाई त्यस्तो छैन, म हिजो पनि मैले भनिरहेको थिएँ र आज पनि उहाँहरूलाई आग्रह गर्छु, अब त तपाईँहरूको दाम फिर्ता आयो होइन, सायद मेरो स्ट्राटेजी हुनसक्छ कि म अझै तल आउँदा खान्थेँ कि, तर तपाईँहरूको कुरा सुनेर तपाईँहरूको त्यो कुराहरूलाई हेर्दाखेरि मलाई कस्तो लाग्यो भने होइन, एकचोटि त मौका दिनुपर्छ। तर यति स्वार्थी हुनु भएन साथीहरू। स्वार्थी कस्ता छन् भने कि होइन घट्यो भने हामीले तपाईँको कुरा सुनेका थियौँ, म त बर्बाद भएँ, मैले त 2200 किनेँ, आज 1500 आयो होइन, यस्ता कुरा पनि हुन्छ होइन। 300 किन्दा पनि 2600 पुग्दा 300 को स्क्रिप्ट खै त कोही आयो, कोही आएन नि होइन। यदि हामी स्वार्थका को लागि यहाँ एकअर्कासँग छौँ भने मलाई यस्तो क्लब हाउसमा आउनु छैन, साँच्चै भन्छु म। किनभने म यहाँ नलेज सेयरिङको लागि आइरहेको हुन्छु, सिकाउन आइरहेको छु, सिक्न आइरहेको हुन्छु तपाईँहरूबाट केही नयाँ कुराहरू। यहाँ स्क्रिप्टको नाम तोकिदिनु पर्ने, पहिला तपाईँहरूलाई किनाइदिनु पर्ने, त्यसपछि मैले किन्ने, तपाईँहरूले फेरि मलाई टोपी लगाइदिनको लागि म आएको होइन नि साथीहरू, बुझ्नु पर्यो। म पनि तपाईँहरू जस्तै ट्रेडर हो, तपाईँहरू बजारमा कमाउन आउनु भएको छ भने मैले गुमाउन त आएको होइन, म पनि कमाउनै आएको। र अरू स्क्रिप्टहरूमा त को खेलाडी छ, कहाँ आएको छ, के गरेको छ, के पत्तै लाग्दैन। हचुवाको तालमा साथीहरू खेलेका हुन्छन् होइन, तर पनि त्यहाँ चाहिँ कसैले कसैलाई केही बोल्दैन। तर यहाँ साथीहरूलाई केही मद्दत गर्ने हिसाबले कसरी स्ट्राटेजी बनाउने, कसरी बढाउने होइन, त्यो बताउँदा के आफूले गरिदिनु पर्ने, त्यो अलिकति अप्ठ्यारो लाग्यो मलाई हिजोको कुराहरू सुन्दा। जो साथीहरू, मैले सबैलाई बोले होइन फेरि यो कुरा है, यो जो साथीहरूलाई गाह्रो छ, साह्रो छ, जो साथीहरू यहाँ ब्रोकरको धारोमा खेल्नु भएको छ, जो साथीहरूलाई 10 रुपियाँ घाटा हुँदा बित्तिकै सहन हुन्न, तर 1000 रुपियाँ फाइदा हुँदा केही फरक परेन, म तिनीहरूको लागि छुइनँ है साथीहरू। सो म कसको लागि हो भने हामी मिलेर दिपेन्द्र भन्दा पनि सबल, सक्षम होइन र राम्रा ट्रेडरहरू यहाँ बनाउन सकौँ, मार्केटलाई अझै मजबुत र डेप्थ प्रदान गर्न सकौँ, त्यसको लागि हो, होइन? हामीहरू यहाँ तपाईँको स्क्रिप्टमा तपाईँ डुब्नुभयो भनेर म यहाँ आएर त्यसलाई उचालिदिनको लागि होइन साथीहरू। साँच्चै भने यो कुरा मेरो आज म एकदम मनले बोलिरहेको छु। जो साथीहरूलाई ले यो सोध्छ कि मैले बोलेर कसैले किनेको छ भने उहाँहरू भोलि नै निस्किनुहोस्, किनभने मार्केटमा दिपेन्द्र अग्रवाल नरहे पनि मार्केट रहन्छ नि। त्यस्तै हजुरहरूमा जो इम्पेसेन्ट लगानीकर्ताहरू छन् उहाँहरू पनि रहनु भएन भने मार्केट रहन्छ कि। सो मार्केटमा तपाईँ आफ्नो लागि आउनु भएको छ, मेरो लागि वा कसै अरूको लागि आउनु भएको छैन। हामीहरूले मार्केटमा यो कुरा एकदम बुझ्नुपर्छ, मार्केट निर्दय हुन्छ एट टाइम्स। यो त अहिले बुल चलिरहेछ, तपाईँहरूले कतिले बियर देखाएको छ कि छैन, तर बुलमा त सबै रोजी रोजी देख्छ होइन। जब तपाईँको माया प्रीति बस्छ नि त्यस बेला दुनियाँ एकदम हरियो हरियो देख्छ होइन। जब माया प्रीति टुट्छ नि अनि यही दुनियाँ कस्तो नराम्रो मरुभूमि जस्तो देख्छ होइन। त्यस्तै हो, अहिले बुल रन चल्या छ, साँझ काउन्ट गर्दा ओ सम्पत्ति बढ्या छ, राम्रो लागिरहेको हुन्छ होइन। तर त्यही सम्पत्ति अलिकति घुम्न बित्तिकै ओहो हामीलाई त फसाइदियो, टोपी लगाइदियो, फाइनेन्स त फर्किँदै फर्किँदैन भन्ने हिजो जुन आशयहरू सुनिरहेको थिएँ, मैले भनिरहेको थिएँ जसलाई बेच्नु छ बेच्न दिउँ न साथीहरू। आज पनि मार्केट हामीले बढाउनु पर्ने थिएन, बढाउनु हुँदैन थियो। मलाई के लाग्छ भने सस्तोमा खानु पर्थ्यो। सो हरेक आज 15वटामा 10वटा स्क्रिप्टमा मैले करिब करिब 1, 1.5, 2 लाख किता पाइरहेको छु। र एउटामा त तपाईँहरूलाई भने जस्तै सुरुमै सर्किटमै गएर 2 लाख किता बसेको छु। मैले गर्न सक्छु, तपाईँहरूले गर्न सक्नु, तपाईँहरूले 10 किता पनि माथि खान नसक्ने मात्र वेट गर्ने कि अरूले आउँछ चम्चामा भात मिलाएर मेरो मुखमा हालिदिन्छ, अलिकति सुहाएन मलाई। के हुन्छ भने हामीहरू एउटै डुङ्गामा छौँ भने जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै म छु, म कुनै फरक होइन, होइन? त्यसैले आफ्नो गरेको कार्य अरूको टाउकोमा थुपाल्नु, अरूलाई त्यसको दोष दिनु सायद कतै न कतै गलत छ। त्यसैले मैले जति गर्नुपर्ने थियो मैले गरेँ, तर अबदेखि मलाई स्क्रिप्टको बारेमा प्लिज केही कुरा नगर्नु होला। हो, यदि स्ट्राटेजीको बारेमा कसरी ट्रेड गर्ने त्यसको बारेमा तिनीहरू कुरा गर्नु छ भने म एभाइलेबल छु, तर यो स्क्रिप्ट मलाई फसाइदियो, मलाई डुबाइदियो, दाइ तपाईँ केमा हुनुहुन्छ, तपाईँ यसमा हुनुहुन्छ कि हुनुहुन्न, दाइ यो दुईटा स्क्रिप्टमा कुन ल्याउँ, दाइ यो 1 2 3 गरिदिनुहोस् दाइ। मैले कहिले भनेको छु तपाईँहरूलाई यो किन्नुहोस् नकिन्नुहोस्? कहिले बोलेको छु यो किनिहाल्नुहोस्, होइन? सो यो कुराहरू बुझ्नु पर्यो साथीहरू। मैले फेरि भन्छु होइन, म त मेरो त जीवनको फर्मुलै यही हो होइन। I do what I say and I say what I do, होइन? म कहिले पनि के फरक पर्छ, 5 रुपियाँ तल बिक्री हुन्छ माथि बिक्री हुन्छ, यहाँ आएर गलत कुरा बोल्नुपर्ने कारणै छैन। अर्को कुरा यहाँ एनालाइसिस गरेर आउँछ, दाइ ब्रोकरको एनालाइसिस यो देखिया छ दाइ, होइन? सेयर होल्डर तपाईँहरूले जुन सायद स्कुलमा पढ्दै हुनुहुन्छ त्यसको हेडमास्टर त म भएको होला नि, अलिकति त सोच्नुहोस् कि तपाईँहरूले जुन एनालाइसिस गरेर आउनु भएको छ त्यो एनालाइसिस म बुझ्छु कि बुझ्दिनँ र त्यो एनालाइसिसलाई कति सजिलो छ म्यानिपुलेट गर्नु, यो कुरा बुझ्नु पर्यो है। सो तपाईँहरूले त्यो एनालाइसिस लिएर वा त्यो अरू साथीहरूलाई मूर्ख बनाउन वा सही बनाउन आफूलाई, वा आफूलाई राइट देखाउन अरूलाई गलत देखाउन यदि तपाईँहरूले के लिएर आउनुहुन्छ भने होइन, त्यो आफूसँग राख्नुहोस् होइन। यहाँ मलाई यो सिकाउनु पनि परेन कि के ठिक छ छैन। म आज यहाँ 30 वर्ष भयो मार्केटमा ट्रेडिङ गर्दा गर्दै, यो 30 वर्षमा सायद मैले धेरै कुरा सिकिसकेको छु र अहिले जो साथीहरू आएर रुवाबासी गर्छन् वा जो सिकाउँछन् उहाँहरूलाई धन्यवाद मात्र भन्न चाहन्छु। प्लिज मलाई फलो नगरिदिनु होला, प्लिज मलाई फलो गर्नु भएको छ भने अनफलो गरिदिनु होला, प्लिज यदि मलाई तपाईँले सुन्दै हुनुहुन्छ भने मलाई ब्लक गरिदिनु होला। मेरो यो प्रवचन तपाईँहरूको लागि होइन है। धन्यवाद। मैले फेरि साथीहरूलाई एउटा कुरा के भन्छु भने घट्न बित्तिकै हामी दुखी हुने, म घट्दा खुसी हुन्छु किनभने मैले बाइङ अपर्च्युनिटी पाइरहेको हुन्छु होइन, मेरो आफ्नो स्ट्राटेजी म एक्जिक्युट गर्न पाइरहेको हुन्छु। तर यो साथीहरूलाई मैले एउटा गाइड गर्न आएको, यहाँ कुनै पढाउन आएको पनि होइन होइन। तर साथीहरूले के बुझिदिनु पर्यो भने यो गाइड गर्दाखेरि तपाईँको लाइबिलिटी म माथि नल्याइदिनुहोस्, तपाईँको लाइबिलिटी म मेरो होइन, एकदम स्पष्ट हुनुहोस् होइन। मैले बारम्बार भनिरहेको हुन्छु, मैले बोलेको कुरालाई आधार मानेर तपाईँहरू न बाइङ गर्नु होला न सेलिङ गर्नु होला। म यहाँ एक्सपिरियन्स सेयर गर्न आएको हुन्छु र मैले हिजो भन्दा पनि मात्र बोलेको थिएँ, नत्र आज त म बाइङ राख्दिराख्दिनँ थिएँ तपाईँको सर्किटमा, मात्र बोलिदिएको थिएँ ल गरिदिउँ, मार्केट डाउन छ केही फरक पर्दैन, 2-3 लाख किता होला। तर यो अवस्था ल्याउनु होइन, मार्केटलाई युटर्न गराउनु ठुलो कुरा होइन, मार्केटको सस्टेनेबिलिटी हेर्नुपर्छ कि कति दिन कहाँसम्म सस्टेन गर्छ। अब हजुरहरूको त्यो 50-100 किताको लागि मैले मेरो अर्बौं रुपियाँ त्यहाँ बिगार्न चाहिँ सक्दिनँ नि साथीहरू, बुझ्नु पर्यो। यो मेरो पैसा पनि होइन, यो मैले गर्न गइरहेको राम्रो कार्यहरूको लागि जम्मा गरेको मेरो जम्मा पुँजी हो र यसलाई म बिगार्न सक्दिनँ। तपाईँहरू खुसी हुनुहोस्, तपाईँहरू दुखी हुनुहोस्, यो मार्केटबाट जुन पैसा एक एक रुपियाँ जुन निस्किन्छ यो मार्केटको बाट जो लिङ्क छन् वा छैनन् होइन, तर उनीहरूको उत्थानहरूको लागि जान्छ यो पैसा। सुन्नको लागि थोरै एक दिन बढ्न बित्तिकै अल टाइम हाई फेरि भोलि ब्रेक गरिहाल्छ, अनि किन्न त पाएन नि सर, आफ्नो स्ट्राटेजी त एक्जिक्युट गर्न पाएन नि भनिरहेको छु। लोन निस्किएको छ, लोनलाई फुल्ली हामीलाई युटिलाइज गर्नु छ, प्रपर तरिकाले युटिलाइज गर्नु छ। त्यसका साथमा आफ्नो दुईवटा फोकस्ड सेयरहरूमा मलाई काम गर्नु छ। भन्दा भन्दै पनि होइन तपाईँले अरू स्टकको लागि यस्तो गरिदिनु, मैले अरू स्टकहरू बिग्रिन्छ वा अरू सेक्टर बिग्रिन्छ वा नेप्से नै बिग्रिन्छ भनेर त भनेको होइन नि, होइन। मैले भन्न खोजेको यो हो कि मैले मेरो जुन स्ट्राटेजी थियो त्यसलाई प्रपरली एक्जिक्युट गरिनँ, जसले गर्दा मलाई गाह्रो भयो। अब म फेरि आफ्नो back to the square one जसलाई भनिन्छ, पुरानै स्ट्राटेजीमा जान्छौँ होइन। सो त्यो कुरा मैले भन्न खोजेको। अब मैले यही कुरा भनिरहेको छु साथीहरूलाई, जसलाई डर लाग्छ त्यसको लागि यो होइन, एफडी गर्नुहोस्, एफडी गर्नुहोस्, एकदम राम्रो हो, ब्याङ्कले ब्याज दिन्छ विदाउट एनी रिस्क होइन। मार्केट भनेको सबैभन्दा रिस्क यदि कुनै मार्केटमा छ त भने त्यो इक्विटी मार्केटमा छ। दुनियाँभरिको डाटा हेर्नुहोस्, डाटा पढ्नुहोस्, गुगल गर्नुहोस्। हाम्रो जमानामा त यस्तो मोबाइल थिएन, अरू थिएन, तपाईँहरू त हेर्न सक्नुहुन्छ नि। म बारम्बार भन्छु, मेरो हरेक इन्टरभ्यूमा भन्छ 97% मान्छेले गुमाउँछ, 3%ले कमाउँछ। त्यो 3%को डिसिप्लिन, त्यो 3%को इमोसनल कन्ट्रोल सक्नुहुन्छ तपाईँहरू? त्यो सकिन्न के, त्यति सजिलो छैन। र बारम्बार भनेको तपाईँ किनेर तपाईँ यो लोन लिनुहोस्, दोब्बर भएर आधी बेचिदिनुहोस्, फेरि चुप्प लागेर बस्नुहोस्। जसले त्यो गरे तिनीहरूले त पैसा कमाइसके नि। अब होइन, लोभले लाभ, लाभले विलाप। अब यहाँ आउने मात्र 2200मा किन्ने किन पर्छन्, 300मा किन्ने किन? साथीहरू, अब म तपाईँहरूलाई एकदम स्पष्ट एउटा कुरा के भन्न चाहन्छु भने मार्केट तिहार अगाडि तपाईँको ठुलो फड्को हान्दैन होइन। तपाईँले सोच्दै हुन्छ 3200 3500 क्रस गर्छ भने, किनभने मैले यो कुरा विगतको डाटाको अनुसार बोल्दैछु। फेरि यो होइन दिपेन्द्रले बेचेर बस्यो, म त जे छ त्यो बोल्छु। म आजसम्मको हाइएस्ट पोर्टफोलियोमा बसिरहेको छु है। तर हाम्रो काम के हो, यहाँ क्लब हाउसमा आउँदा वा तपाईँको सोसियल मिडियामा आउँदा हाम्रो जिम्मेवारी छ कि आफूलाई के ठिक लाग्छ, आफ्नो बुद्धि विवेकले जे भ्याउँछ सही कुरा बोल्ने। सो यो कुरा के बुझ्नुहोस् भने दसैँ अगाडि जहिले मार्केट फलमा जान्छ है, यो तपाईँको सधैँको ट्रेन्ड हो। तर अहिलेको बेलामा हामी बुल रनमा छौँ। यो बुल रनमा तपाईँको धेरै तल पनि जान सक्दैन, धेरै माथि पनि अहिले एक्सपेक्ट नगर्दा नै हुन्छ। किनभने दसैँ पछाडि जब तपाईँको जुन पसलेहरूको फन्ड हुन्छ, अरू हुन्छ, त्यो जम्मा भएर जब आउँछ नि, त्यस बेला मार्केटले फड्को हान्छ। सो यो कुरा चाहिँ याद गर्नु होला। त्यसैले धेरै एग्रेसिभ वा धेरै प्यासिभ एउटा रेन्जमा खेल्छ। अब एउटा ठुलो फड्को 5000 को जुन फड्को कुरा गरिरहेका छौँ, त्यो 5000 को फड्को हान्नुभन्दा पहिला चाहिँ एउटा रेन्जमा चाहिँ बजार खेल्छ हैन। र त्यो रेन्जमा खेल्दाखेरि पर्टिकुलर स्क्रिप्टहरू मात्र बढ्ने हो, समग्र मार्केट नबढेपछि पर्टिकुलर खेलाडीको स्क्रिप्टहरू मात्र बढ्ने हो हैन। जुन तपाईँको 1800 देखि 2000 मा जुन काम भयो, अब यो 3000 मा पनि त्यही काम हुनेवाला छ है। सो यो कुरालाई बुझ्नु पर्यो, यो कुरालाई आत्मसात गर्नु पर्यो हैन। तीनवटा कुरा बारम्बार भनेको छु, तपाईँको लो मार्केट क्यापिटलाइजेसन, तपाईँको प्रमोटर सेयर लक अनलक नभएको, र तेस्रो कुरा कुशल खेलाडी भएको स्क्रिप्टमा ध्यान दिनुपर्छ हैन। सो त्यो कुरामा तपाईँहरूको ध्यान दिनु होला र त्यसले मात्र पैसा यो रेन्ज बाउन्ड जुन मार्केट हुन्छ त्यसमा तिनीहरूले मात्र पैसा कमाउन सक्छ हैन। र जसरी तपाईँको यो झर्दा पनि जीएफसीएल आज अल टाइम हाईमा छ, थाहा छ आजसम्मको इतिहासको, हजुरहरूलाई यो थाहा छ कि छैन? जीएफसीएल आजसम्मको इतिहासको अल टाइम हाईमा छ। त्यस्तै हैन, जुन स्क्रिप्टहरूमा जो खेलाडीहरूले राम्रो तरिकाले अगाडि जान्छन् तिनीहरू अल टाइम हाई फेरि फेरि हान्छन् र त्यसमा तपाईँहरूको धेरै सोच्नुपर्ने कारणै छैन हैन। र आफ्नो रणनीति एकदम सुझबुझका साथमा बनाउनुहोस्। मार्केट भोलि फर्स्ट आवरमा धेरै नै तपाईँको हरियो हुन्छ भने दिनभरि पिङ्क खेल्छ है, मलाई जस्तो लाग्छ है। फेरि I can be wrong है टोटली, तर मलाई के लाग्छ भने भोलि रोलर कोस्टर राइड हुन्छ। सो त्यही अनुसार हैन, धेरै माथि गयो भने सेलिङ दिनु होला, धेरै तल आयो भने बाइङ गर्नु होला। त्यति हो, सजिलो हो। धेरै अब माथि जाँदै गयो बाइङ गर्दै गयौँ, तल आयो सेल गर्दै गयौँ भने त सिद्धिन्छौँ हैन। सो एकदम सटिक तरिकाले कारोबार गर्नु होला हैन। मार्केटमा अब आउने दिनहरू केही दिन तपाईँको मात्र कसैले तानेको स्क्रिप्टहरू चल्नेछ। मार्केटमा अटोमेटिकली धेरै बाइङ आउन सक्ने अवस्था छैन, रेन्ज बाउन्ड भएर चल्छ।